रवि लामिछानेको जसरी चाहिँ नाम जोडिरहेको छ त्यागीमा चाहिँ यदि त्यागीको नाम आयो भने त्यो रवि लामिछाने छन् भनेर चाहिँ भनिराख्नु भएको छ। साँच्ची नै रवि त्यागी हुन्? अलि के लाग्छ, बालेन सरकार साँच्चीमै बालेन नै प्रधानमन्त्री बन्छन् त?
अवश्य बन्नुहुन्छ।
हो हो र? यसमा दुई मत छैन। तर जुन हामीले लहर हेरिरहेका छौँ, यो लहर साँच्ची नै काम लाग्छ कि यो त्यतिकै सोअप जस्तो मात्रै हो कि? तेल बाँड्नु भएको छ? तेल बाँड्नु भएको
दुईटा गाडी छ। हामीले आफू स्वयं रूपमा हाम्रो युवाहरूलाई लिएर हामी चोरबा गोल बजारदेखि हामी आफै खाजा खाएर आफ्नै तेल हालेर यहाँसम्म आएको छ। र यो जति पनि झन्डाहरू ब्यानरहरू सबैले हामीले आफै छपाएको छौँ। कसैको न प्रलोभन छ न हाम्रो उद्देश्य देश बन्नुपर्छ र त्यो बालेन र रविले बनाएर देखाउँछ।
नमस्ते सम्पूर्णजनालाई केबी खबरमा स्वागत छ। अहिले हामीले चाहिँ यहाँ हेरिरहेका छौँ बालेन सरकार जिन्दाबाद भनिरहेका छन्। बालेनको जुन क्रेज छ त्यो साँच्ची नै त्यो अतुलनीय छ, त्यसमा चाहिँ हामी चाहिँ बयान गर्न सक्दैनौँ। जसरी चाहिँ हिजो बालेन्द्रजी जनकपुर आउने बित्तिकै उहाँको प्रोग्राम थियो जानकी मन्दिर चाहिँ जाने, माता सीताको जन्मभूमि, माता सीताको चरणमा जाने भनेर, तर केही कारणवश उहाँ चाहिँ हिजो त्यो सम्पन्न हुन सकेको थिएन। आज बिहानै उहाँ चाहिँ माता सीताको दर्शन गरेर उहाँ चाहिँ लाहानतर्फ लाग्नु भएको थियो र लाहान पश्चात यहाँ चाहिँ आउँदै हुनुहुन्छ। र अहिले हामी जनकपुर धामको वार्ड नम्बर 14 मा रहेका छौँ र यही चाहिँ कालोपत्रमा हामी रहेका छौँ। र जुन पछाडि हेरिराख्नु भएको छ शहीदहरूको लागि जुन शहीदद्वार बनाइएको छ, यहाँ आएर उहाँले चाहिँ शहीदहरूको माला अर्पण गर्नुहुनेछन्। अहिले हामीले हेरिरहेका छौँ रासोपाका विभिन्न नेताहरू चाहिँ नेता कार्यकर्ताहरू एकदम भेला भएका छन्। त्यति नै क्रेज रहेको छ यो बालेन्द्रज्यू र त्यसपछि रवि लामिछाने रासोपाका एकदम धेरै क्रेज रहेको छ हाम्रो मध्य प्रदेशमा र विभिन्न नेताहरू कार्यकर्ताहरू यहाँ चाहिँ उपलब्ध उपस्थित हुनुहुन्छ। र के छ, सन्चै हुनुहुन्छ तपाईँ?
एकदमै।
जुन हामीले लहर हेरिरहेका छौँ यो लहर साँच्ची नै काम लाग्छ कि यो त्यतिकै सोअप जस्तो मात्रै हो कि?
हाम्रो लहर हेरेर विपक्षी दलका नेतागणहरू हाम्रो चर्चा गर्नु नै हाम्रो जित हो, हैन? विपक्षीले हाम्रो चर्चा गर्नु, हाम्रो राजनेता बालेन्द्र शाह रवि दाईको चर्चा गर्नु भनेको हाम्रो जित सुनिश्चित हो। उहाँहरूले नै हाम्रो विज्ञापन गरिदिनु भएको रहेछ। उहाँहरूले आफ्नो लागि नै आफ्नो खाल्डो खनिरहनु भएको छ।
यो पालि के लाग्छ, बालेन सरकार साँच्चीमै बालेन नै प्रधानमन्त्री बन्छन् त?
अवश्य बन्नुहुन्छ।
हो हो र? यसमा दुई मत छैन। तर यही बिचमा रवि लामिछानेको जसरी चाहिँ नाम जोडिरहेको छ त्यागीमा चाहिँ यदि त्यागीको नाम आयो भने त्यो रवि लामिछाने छन् भनेर चाहिँ भनिराख्नु भएको छ। साँच्ची नै रवि त्यागी हुन्?
हो। उहाँले अहिलेसम्म जति भनौँ न नेपालकै इतिहासमा अहिलेसम्मका त्यागी या बलिदानी नेता जुन खासमा एउटा मधेसी समुदायको लागि र मधेसको छोराको लागि अन्य कुनै पार्टीका विगतका राष्ट्रिय अध्यक्षहरूले नगरेका बलिदान आज रवि दाईले गर्नुभएको छ।
यो बलिदान हो कि स्वार्थ हो? यो जसरी चाहिँ बालेनको जति धेरै क्रेज हामीले हेरेका थियौँ, यो बलिदान भनौँ कि यसलाई चाहिँ स्वार्थ भनौँ?
मेरो नजरमा एज ए मधेसी यो बलिदान हो।
यो बलिदान हो।
तर निर्वाचन क्षेत्रलाई हामीले हेर्दै गर्दाखेरि जुन मेजोरिटी हिसाबले सरकार गठन हुन्छ, प्रधानमन्त्री बनाउने चलन छ संविधानमा, त्यो हिसाबले एउटा मधेसको छोरा प्रस्ताव बिना प्रस्तावको त्यो राजनीतिक गणितको हिसाबले प्रधानमन्त्री बन्ने सम्भावना यो देशमा कुनै विगतमा थिएन र आउने दिनमा पनि हुँदैन।
जसरी चाहिँ मधेसको छोरो भनेर भनिराख्नु भएको छ, तपाईँ सम्पूर्णजना भनिराख्नु भएको छ है मधेसको छोरो भनेर, तर कतै पनि चाहिँ बालेन्द्र शाहले अहिलेसम्म चाहिँ म मधेसको छोरो हो भनेर चाहिँ भन्नुभएको छैन। अब त्यो चाहिँ हेर्न बाँकी नै छ। अब उहाँ चाहिँ जसरी चाहिँ उद्घोष कार्यक्रम रहेको छ त्यसमा चाहिँ उहाँले बालेन्द्रज्यू जसलाई चाहिँ मधेसमा चाहिँ व्यापक चर्चा गरिएको छ कि मधेसको छोरो प्रधानमन्त्रीको भाव्य उम्मेदवारी चाहिँ प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ भनेर चाहिँ एकदम व्यापक चर्चाको विषय बनेको छ। मधेसको छोरो भनेर भनिरहेको छ। यो साँच्चीमै तपाईँहरूले को एजेन्डा हो कि तपाईँहरूले नि यसरी चाहिँ गरिराख्नु भएको छ? के बोल्नुहुन्छ?
अब मेन कुरा उहाँले तपाईँले भन्नुभयो मधेसको छोरो भनेर भन्नुभएको छैन भनेर भन्नुभयो। उहाँले म मधेसको छोरो हुँ भनेर भनिराख्नु पर्दैन। उहाँ मधेसकै छोरो हो, नेपालको छोरो हो। उहाँले मधेसको मात्र नभएर पुरा नेपालको हितको लागि काम गर्नुहुन्छ। त्यो हाम्रो विश्वास हो, जनताको विश्वास हो। यसमा मधेसको छोरो हो, म फलानुको छोरो हो भनेर भनिराख्नु पर्ने आवश्यक छैन। उहाँको काम, उहाँको शैली सबै कुरा हेर्दाखेरि नै हामी स्वतःस्फूर्त आएका हौँ। हामीलाई कसैले पनि बोलाएर मासु चिउरा खाने आशमा हामी यहाँ उपस्थित भएका होइनौँ। यो कुरा ढुक्क भएर बस्दा हुन्छ।
ए मासु चुरा खाने आशमा हुनुहुन्न?
त्यो आशमा आएका कोही बाँडेको पनि छैन।
तपाईँहरूले बाँड्नु पनि भएको छैन? ए बाँड्नु भएको छैन? छैन।
तेल बाँट्नु भएको छ? तेल बाँट्नु भएको।
दुईटा गाडी छ। हामीले आफू स्वयंस्फूर्त रूपमा हाम्रो युवाहरूलाई लिएर हामी चोरबा गोल बजारदेखि हामी आफै खाजा खाएर आफ्नै तेल हालेर यहाँसम्म आएको छ। र यो जति पनि झन्डाहरू, ब्यानरहरू सबैले हामीले आफै छपाएको छौँ। कसैको न प्रलोभन छ न कसै। हाम्रो उद्देश्य देश बन्नुपर्छ र त्यो बालेन र रविले बनाएर देखाउँछ।
यो पालिको चुनावी जुन माहौल छ, यो माहौल एकदम धेरै तातो भएको छ। खास गरेर मधेसै प्रदेश मात्रै नभनौँ, हामी पुरै नेपालैभरिमा हामी चाहिँ हेरिरहेका छौँ। नेपालैभरिमा जुन यो चुनावी माहौल छ, यो एक किसिमले एउटा तरङ्ग चाहिँ पैदा गरिएको छ र विभिन्न नेताहरू जुन कार्यकर्ताहरू हुनुहुन्छ, पछिल्लो नेताहरू या एमाले होस्, काङ्ग्रेस या एबिसी जेसुकै होस्, उनीहरूको जुन त्रास छ, जुन डर छ, त्यो हामीले पनि हेरिरहेका छौँ।
तपाईँले मधेसको सन्दर्भमा भन्नुभयो होइन, बालेनजी आफैले कहिले यसरी आएर मिडियामा उहाँले वास्तवमा भन्नुभएको छैन कि म मधेसको छोरा छु। एक्चुअलमा हाम्रो देशमा यो चलन भनेको संहिता पछिको चलन हो। मधेसी र पहाडी समुदायको समाजमा भेदभाव भनेको यहाँदेखि तपाईँको युरोपसम्म छ, अलि न कति तपाईँको तलमाथि भइहाल्छ। तर मधेसको मूलको छोरा हामीले बालेनलाई भन्न मिल्यो। तर आजको जुन क्रेज, आजको जे अवस्था छ, उहाँले जे काम गर्नुभएछ, आज चाहिँ उहाँ नेपाल आमाको सच्चा सपुत भएर अगाडि बढ्नु भएछ। त्यो कुरा हामी प्रष्ट हौँ।
हस्, धन्यवाद।
मधेस मूलको छोरा हो, तर हुन चाहिँ नेपाली नै हो।
क्वेसन गर्नुभएको थियो कि रवि त्यागी हो कि स्वार्थी हो, होइन? आज योभन्दा पनि हामी धेरै लङ टाइमदेखि अरू अरू पार्टीलाई हेऱ्यो। आजसम्म सभापति भएको मान्छे, आज सभापतिको मान्छे अरूलाई प्रधानमन्त्री दिएको थियो इतिहासमा? छैन। त्यही भएर रवि दाई आफू सभापति भएर पनि प्रधानमन्त्रीको उम्मेदवार बालेन दाईलाई बनाउनु भयो। त्योभन्दा त्यागी के हुन्छ र?
त्यागी नै हो त्यसो भए।
एकदम त्यागी हो।
रासोपाका नेताहरू तथा सँगसँगै बालेन समर्थकहरूको जुन भिड रहेको छ, खासमा यहाँ चाहिँ भिड हुनुको के कारण रहेको छ त्यसै सन्दर्भमा नमस्ते, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
यो जुन अहिले हामीले भिड हेरिरहेका छौँ, रासोपाका तपाईँहरू समर्थक सँगसँगै नेता र बालेनका समर्थकहरू पनि हुनुहुन्छ। खासमा यो भिड हुनुको यो कारण के छ यहाँ?
अहिले हाम्रो यो रासपा पार्टीको सभापति रवि लामिछानेज्यू आउँदै हुनुहुन्छ अनि उहाँले अहिले हाम्रो यो शहीदहरू प्रति माला अर्पण गर्नुहुन्छ, त्यही भएर।
ए, शहीदहरूको प्रति जुन माला अर्पण हुन्छ त्यसको लागि चाहिँ यहाँहरू चाहिँ रुकिराख्नु भएको छ। र जुन क्रेज हामीले हेरिरहेका छौँ मधेस प्रदेशमा, यो साँच्ची नै एक किसिमले एउटा यो नयाँ तरङ्ग ल्याएको छ। आजसम्म हामीले यति धेरै चर्चा र यति धेरै उत्साह हामीले हेरेका थिएनौँ। जुन पछिल्लो दलका नेताहरू भनौँ, यति धेरै चर्चा थिएन। यसमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब इतिहासमै पहिलो, अब चाहिँ पहिलोपल्ट अब मधेसको छोरोलाई पहिलो पार्टी रासपा जसले प्रधानमन्त्रीको उम्मेदवार बनाएर उहाँलाई बनाउन लाग्नु भएको, त्यसले गर्दा हाम्रो मधेसमै लहर छ, अब कि बार बालेन सरकार भनेर।
र आज जुन कार्यक्रम छ तिरुत्यागाछीमा, त्यो के लाग्छ, त्यो ठाउँ पर्याप्त छ त? त्यहाँ चाहिँ मान्छे भर्छन् कि अब त्यहाँ चाहिँ खाली नै रहन्छन् या त के छन्, मान्छे अटाउँदैनन् कि के छ?
मान्छे नै अटाउँदैन। हाम्रो लगभग लगभग हामीलाई 1 लाखभन्दा माथि, 1 लाखभन्दा माथि आउने कुरा छ त्यहाँ। लगभग लगभग हाम्रो लाग्छ कि 1 लाखभन्दा बढी समर्थकहरू आइराख्नु भएको छ हाम्रो आठै जिल्लाबाट।